शिरीषको फुलको रुख, शिरीषको रुख साथीहरू, अघिदेखि नै मैले देखाइरहेको छु सुरुदेखि नै। उहाँ भाइले पनि भिडियो गर्दै हुनुहुन्छ, किङ चाप्चा उहाँको च्यानलको नाम। लास्ट हुँदै आयो, अब फुलबारी सकिन नाट्यो। अब यहाँदेखिको रहेछ। योभन्दा अघिल्लो सालतिर चाहिँ यहाँभित्र पसेर फोटो खिच्न दिँदैन अरे भन्ने कुरा नि भन्दै थिएन भाइले। अब यसपालि चाहिँ भित्रै पसेर पनि खिचिरहनु भएको छ, खिच्न पाउने रहेछ।
भाइ कति धेरै छ
ए यो चाहिँ चाबी हो कि, एकदम पुरानो खालको चाबी, थाहा छ?
यो के चाहिँ भोटे चाबी भन्छ होइन?
हाम्रो घरतिर लाउँथ्यो नि पहिले भोटे चाबी।
भोटे चाबी।
पहिले हामी सानो हुँदा हाम्रो घरतिर हामीले के के चोरी खान्छ भनेर लगाइदिँदैन। हामी काठमाडौँ बसन्तपुर दरबार क्षेत्र घुमेर फर्किँदैछौँ, बसन्तपुर बजारबाटै फर्किँदैछौँ यति बेला।
म त घर जाने हो त, घर जाने हो
हजुर हजुर, अब घर जानुपर्छ।
डाइरेक्ट जाने कि?
अब साथीहरू यतिखेर भनेको चाहिँ म चाहिँ थसी खेलमा छु। थसी खेलबाट यता जाँदैछौँ, के अरे यो सातो बाटो हुँदै उँभो जान्छ बाटो। यो शिरीषको फुलको भिडियो बनाउँदैछु साथीहरू। बाहिर बढी हावा, गाडीको आवाज आइरहेछ, गाडीहरू टन्न कुदिरहेको छ। मेरो आवाज सानो आइरहेको छ होला साथीहरूले। काठमाडौँको चाहिँ अब ललितपुरको यो थसी खेल, ललितपुर जिल्ला। यो चाहिँ शिरीषको फुल साथीहरू, शिरीषको रुख एकदम राम्रो फुलेको रहेछ, तर झरिसकेको छ अब चाहिँ अलिक ढिला। यो सबैले भन्दा राम्रो फुलेको छ यो ठाउँमा भन्ने सुनेर आएको। यो पारिपट्टि पनि राम्रो फुलिरहेको रहेछ, ठुल्ठुलो रुख हुँदो रहेछ शिरीष। रोडको दायाँ बायाँमा रोपिएको रहेछ यो ठाउँमा चाहिँ, एकदम रमाइलो ठाउँ यो हाइवे कोटेश्वर हुँदै यो माथि एयरपोर्ट पुग्न सकिन्छ यताबाट जाँदाखेरि रोड चाहिँ। अब देखाउँदै जानेछु साथीहरूलाई काठमाडौँ, भक्तपुर, ललितपुर सबै हामी घुम्दैछौँ, घुमिरहेका छौँ साथीहरू। यो हेर्दा र त शिरीषको फुल भन्छ, तर यो त हाम्रो खोटाङतिर फुल्ने, पहाडमा फुल्ने अर्कै, तर यो काठमाडौँ यो ललितपुरमा फुल्ने शिरीष फुलको अर्कै हामी देख्न सक्छौँ।
सबैले सिरिजै भनेर भाइरल गरेको जस्तो के भन्छ?
यो अनुसन्धानमा नाम अर्कै दिएको रहेछ यसलाई चाहिँ, हामी चाहिँ शिरीष भन्छौँ। एकदम रमाइलो गरी फुलेको राम्रो
सकियो। बाँकी रहेछ यार, बुढो भएर चाहिँ।
शिरीषको फुलको रुख, शिरीषको रुख साथीहरू। अघिदेखि नै मैले देखाइरहेको छु सुरुदेखि नै। यहाँनिर एकदम जाम, यहाँनिर गाडी पासको लागि एकदम जाम भइरहेछ। यहाँनिर चाहिँ ट्राफिक नियमको पालना गर्नुपर्ने अवस्था देखिन्छ यहाँ चाहिँ। म अहिले बिच सडकमा आइसकेको छु भने यता गाडीको जाम छ, त्यही भएर म बिचमा आएर एकछिन भिडियो बनाइरहेको छु। हामी यतिखेर बिच सडकमा आएर चाहिँ बनाउँदैछौँ। यो सातो बाटोबाट आउने बाटो, यो यता सातो बाटो उँभो कोटेश्वर हुँदै सातो बाटो आउने। यता चाहिँ भनेको कलङ्की थानकोट काठमाडौँ। ठिक छ, उहाँ भाइले पनि भिडियो गर्दै हुनुहुन्छ। किङ चाप्चा उहाँको च्यानलको नाम, उहाँ बनाउँदै हुनुहुन्छ। हामी ललितपुर जिल्लामा छौँ यति बेला। शिरीषको फुल ढकमक्क देख्न सकिन्छ साथीहरू। शिरीषको फुल चाहिँ ढकमक्क फुलिरहेछ। अघिदेखिकै शिरीषको फुल निकै लामो भइसकेको छ। व्यस्त सडकमा हामी भिडियो गरिरहेछौँ। यो चाहिँ लगभग ठुलो सानो बिरुवादेखि फुलेर ठुलो भिडियोसम्म हुँदै गर्दो रहेछ।
पहिला जति थियो त्यति नै देख्छु त मान्छे त, पहिला जति थियो त्यति नै देख्छु मान्छे त। के साह्रो हौ।
मान्छे त टन्नै छ नि यहाँनिर।
पहिला पनि टिकटक बनाउने हेर्दिनँ हो।
पारिपट्टि पारिपट्टि फोटो खिच्ने ऊ
योभन्दा 2 वर्ष अगाडि पनि रोएरी यति नै छ।
माथि। अन्त विमान प्लेन आउँदैछ घुमेर बस्नलाई प्लेन।
अहिले झिलिमिली छ हौ।
फोटो खिच्नेहरूको भिड यो शिरीषको फुलमा, सबै फोटो खिच्नेहरू मात्रै।
अनि त्यो अघिको त्यो पठाउ कताको मान्छे
यहाँनिर चाहिँ एकदम फोटो खिच्नुमा व्यस्त छन् मान्छेहरू सबै।
मान्छेहरू छन् होइन,
यहाँनिर यो शिरीषको फुलमा चाहिँ रमाइरहने फुल।
त्यो जस्तो तर फोटो भिडियो चाहिँ तल बनाउँछु माथि।
तलबाट रुख चाहिँ माथि ठुल्ठुलो रुख भएकोले गर्दाखेरि मान्छे सबै तल, फुल माथि, रुखै ठुल्ठुलो। यो ठाउँको रुखै ठुल्ठुलो। पारिपट्टि लगाइरहेको बिरुवाहरू, यता चाहिँ बिरुवाहरू मसिनो छ एकदम। पारिपट्टि यता वरिपट्टि ठुल्ठुलो। यो चाहिँ भनेको ललितपुर जिल्लाकै सबैभन्दा राम्रो फुलबारी, शिरीषको रुख, शिरीषको फुलबारी एकदम रमाइलो गरी फुलेको, निकै लामो ठाउँसम्म निकै लगाइएको छ वरपरसम्म। लास्ट लास्ट हुँदै आयो। अब फुलबारी सकिन नाट्यो। अब यहाँदेखिको रहेछ। योभन्दा अगाडि सालतिर चाहिँ यहाँभित्र पसेर फोटो खिच्न दिँदैन अरे भन्ने कुरा नि भन्दै थिएन भाइले। अब यसपालि चाहिँ भित्रै पसेर नि खिचिरहनु भएको छ, खिच्न पाउने रहेछ। फुलबारी हेर्दै हेर्दै आउँदाखेरि साथीहरू यहाँसम्म आइयो। अब अन्य अन्य भिडियो पनि रहनेछ साथीहरू, हेर्दै रहनु होला। यो ललितपुर जिल्ला, भक्तपुर, काठमाडौँ सबैको भिडियो आउनेछ। व्यस्त सडकभित्र हामी भिडियो गरिरहेछौँ।
तपाईँको कि साथी हो कि पुष्प?
हाम्रो गाउँकै भान्जे भाइ हो कि,
ए ए हजुर,
अनि उहाँ धरानतिर हामी कति लगभग 18 अरे 28-30 वर्ष पछाडि भेट भएको क्या। अस्ति भर्खर गाउँ निस्केको थियो।
ए हजुर,
अनि धरानतिर हामी सानोमा सँगै हुर्केको के खेलेको।
ए तपाईँको पहिलेदेखि साथी रहेछ। हजुर, पुगिहाल्यो कि नजिकै यो अगाडि हो।
ए ए
खतरा देख्छ हौ यो फुलले गर्दाखेरि
हजुर। यो के ठाउँ हो
उता मङ्गल आउँछ काका।
र त यताभित्र चाहिँ?
उता मङ्गल चाहिँ के अरे अहिले सशस्त्र क्याम्प हो।
ए आर्मी क्याम्प हो यो सशस्त्र? ए
यो चाहिँ म्युजियम भन्छ त यो एभिएसन म्युजियम भन्छ कि यो भित्र चाहिँ यता एयरपोर्ट भएन उतापट्टि।
ए ए
यो चाहिँ म्युजियम हो, एभिएसन म्युजियम भन्छ कि।
ए
कति जाने हो त्यस्तो कि टाढो जाने त्यत्तिकै जग्गा पनि रहेछ। राम्रो देख्छ अहिले, त्यति राम्रो देख्छ। राति लाइट साइट बाल्छ कि।
ए ए झलमल्ल देखिन्छ।
अँ राति हो राम्रो देख्छ। केही छैन त्यहाँ त। त्यस्तो त्यहाँ आकाशमा पुग्यो, त्यति माथि चढेको हुन्छ भने गएर। यही हो लुको भयो, केही छैन।
ए म त चाइनाको जस्तो पर खिचेको होला भनेको त थोरै मात्रै रहेछ नि त।
अँ थोरै मात्रै जाने कि होइन, उता जाने होला नि अब एकछिन बस्ने कि गइहाल्ने।
होस् न त म ल जाने जाने नबस्नु।
त्यो हो ठिक छ।
म त चाइना जस्तो लामो। यो कुन बजार हो?
यो ताम्राकार कम्प्लेक्स, ताम्राकार मोबाइल बनाउने ठाउँ न्यु रोड।
ताम्रा। यता हुँदी?
चामडाका यो त सबै यहाँ मुनि पार्किङ गर्नु
के
हातले नि हो कि त्यो भक्तपुर
यो काठको बुट्टाहरू क्या आमा, कति धेरै बुट्टा छ त हेर्नु त।
यो हातैले खोपेको हो यो बुट्टाहरू त,
त्यही त अनि है।
देखिँदै देखिँदैन, एकदम अँधेरो छ क्या। काठमाडौँको यो बसन्तपुर बजारमा छौँ यति बेला हामी। बसन्तपुरमा एकदम भिडभाड त छ, तर पनि अलिक पश्चिमबाट घाम यता पूर्वपट्टि फर्केकोले गर्दा अलिक मधुरो देखिरहेछ। मधुरो मधुरो यता पूर्वपट्टि भने एकदम सफा देख्न सकिन्छ। हामी बसन्तपुर बजारभित्र छौँ यतिखेर। एकदम पुरानो पुरानो सामानहरू नयाँ नयाँ डिजाइनमा देख्न सक्छौँ यतिखेर चाहिँ। के लाने हो हामी? के लाने हो?
हामीले लाने, हामीले लाने केही पनि होइन, हेरेर जाने होला, आँखाले वरिपरिको फोटो खिचेर होइन, यस्तो थियो भनेर आँखाले खिचेर लाने हो।
हेरेर मात्र सबै लाने हो नि त आँखाले। ल ल ल ल, ए हामी बुद्धिस्ट होइन हौ,
राम्रो छ नि, राम्रो छ त।
बुद्धिस्टहरूले लाने हो क्या।
आहा खुकुरी के के हो यो, के के यो आम्मामा सामान त है कति धेरै छ सामान
ए यो चाहिँ चाबी हो क्या, एकदम पुरानो खालको चाबी, थाहा छ?
हो यो। के जति भोटे चाबी भन्थ्यो होइन, भोटे चाबी।
हाम्रो घरतिर लाउँथ्यो नि पहिले भोटे चाबी। पहिले हामी सानो हुँदा हाम्रो घरतिर हामीले के के चोरी खान्छ भनेर लगाइदिँदैन थियो।
यो नेपालको यो के अरे नेपालमा बनेको चाबी हो कि होइन?
हजुर बाइक
यो पनि चाबी हो, त्यो बाइक हो नि होइन र?
त्यो खेलाउन बाइक एकदम पुरानो पुरानो सामानहरू। फोटो हानिदिउँ न भिडियो। बसन्तपुरमा आज हाम्रो घुमाइ छ हामी सर, बसन्तपुरमा आज हाम्रो घुमाइ एकदम रमाइलो गरी धेरै पछाडि फेरि हामी भेट भएर चाहिँ काठमाडौँको बसन्तपुर आज
बसन्तपुरमा हो त अनि काठमाडौँ। योभन्दा कति 2-3 महिना अगाडि भेट भएको थियो होइन, अनि फेरि अहिले भर्खरै होइन।
हामी के बेला हौ अहिले भर्खर आज काठमाडौँमा भेट भएको छौँ।
काठमाडौँमा फेरि भेट्ने मौका मिल्यो अनि हल्का होइन घुम्दैछौँ, घुम्यौँ। अब यो अब यहाँ अन्तिम होइन, यति घुम्छौँ
अब यतिबाट चाहिँ अनि फेरि हामी आफ्नो आफ्नो रुमतिर लाग्नेछौँ।
अनि छुट्छौँ हामी।
के स्वयम्भू
के अरे स्वयम्भू कि के अरे यता माथि अर्कोतिर डाँडामा के काठमाडौँको भ्यू सबै देख्छ, त्यो चाहिँ दामी लाग्यो है मलाई।
सबै देखिन्छ नि त त्यहाँबाट। यो चाहिँ किन भूकम्पले भत्काएर होला है त्यो टेका दिएको काठले
यता आउँछ लड्छ भनेर होला है।
चारैपट्टिबाट दिएको होला क्या। सबभन्दा लगभग पुरानो घरहरू है यो, एकदम पुरानो घरहरू।
पुरानो होस्,
यो माटोले बनाएको घर, इँटा र माटोले बनाएको घर।
माटो के हो यो, माटै त हो नि।
माटो त छ त देखिँदैछ त। बसन्तपुरभित्र नै को यो दरबारहरू साथीहरू, एकदम पुरानो मन्दिरहरू भएको घरहरू यहाँ देख्न सक्छौँ हामी। एकदम पुरानो यो भूकम्पबाट पनि बचेको घरहरूलाई र पनि अझै थाम्नको लागि काठहरूले टेवा दिएर अडाइराखेको भने नव आदर्श माध्यमिक विद्यालय पनि यहीँ रहेछ। नव आदर्श प्राइभेट नजिकै छन् साथीहरू।
त्यहाँ चाहिँ बयदा लगेको।
हामी काठमाडौँ बसन्तपुर दरबार क्षेत्र घुमेर फर्किँदैछौँ। बसन्तपुर बजारबाटै फर्किँदैछौँ यति बेला। भित्र दरबारतिर घुमेनौँ हामी। अगाडि तिनजना आज हामीसँग घुम्न आउने र जोसन भाइ र उहाँको ड्राइभ गर्ने साथी र मेरो यता माथिल्लोपट्टि ड्राइभ गर्ने साथी मलाई घुमाउन ल्याउने दुईजना हामी स्कुटीमा आएको, चारजना जम्मा। हामी फर्केर चाहिँ जाँदैछौँ यति बेला।
कता घर जाने हो त?
हजुर हजुर, अब घर जानुपर्छ।
घर जाने हो?
डाइरेक्ट त्यहाँदेखि।
अब।
हजार।